Alcohol by fermentation of starch. हामी हिजो पढ्यौँ फर्मेन्टेसन अफ मोलासेस, आज गर्छौँ फर्मेन्टेसन अफ स्टार्च। सबभन्दा पहिले एउटा बेसिक जेनरल आइडिया जुन हामीलाई थाहा पनि होला, बायोलोजीलाई त कन्फर्म थाहा होला, स्टार्च के केमा पाइन्छ भन्ने कुरा। स्टार्च हाम्रो इन जेनरल कन्सेप्ट नर्मल वेमा बुझ्ने हो भन्ने हो भने यो जति पनि स्विट मिठो लाग्ने खानाहरू हुन्छ बेसिकली त्यसमा पाउने चान्सेस हुन्छ। व्हिट, मेज, राइस, पोट्याटो, ग्राप्सहरूमा स्टार्च सफिसियन्ट एमाउन्टमा पाउँछ र त्यसपछि हामी स्टार्चको फेरि फर्मेन्टेसन गर्दाखेरि के के रियाक्सन हुन्छ त्यो हामी यहाँ हेर्छौँ। पहिला त्यो इन्ट्रोडक्टिभ पार्ट लेखौँ, तिमीहरू पढ्दै जाऊ। The major source of starch is wheat, maize, rice, potatoes, etc. Manufacture of ethyl alcohol by fermentation of starch involves following reaction. यो हाम्रो इन्ट्रोडक्टिभ भूमिका भयो। स्टार्चको के के सोर्स हो र त्यसमा हाम्रो कसरी कसरी रियाक्सन भएर फाइनल इथाइल अल्कोहल गेन गर्छु भन्ने कुरा। अब रियाक्सन्सको कुरा गरौँ। हामीलाई बेसिकली रियाक्सन्सहरू सोध्छ, write the reaction involve in the fermentation of starch भनेर। स्टार्च एउटा पोलिमर हो भन्दाखेरि सानसानो युनिट्सहरू मिलेर एउटा ठुलो हाई मोलिकुलर मास भएको कम्पाउन्ड हो, जसको हाम्रो लेख्दाखेरि C6H10O5 यो युनिट रिपिट भएर C6H10O5 unit repeat भएर धेरै नै लामो एउटा पोलिमर बन्छ जुन चाहिँ स्टार्च हो। जस्तै एन भन्ने बित्तिकै यो 100 एबोभ 1000 जति हुन सक्छ यो युनिटको। यो हाम्रो एक्सप्रेसन फर स्टार्च, यो स्टार्च भयो। यसलाई जुन छ डाइस्टेज, यो इन्जाइमहरू हामीले रट्नुपर्छ। डाइस्टेज भन्ने इन्जाइमले ब्रेकडाउन गरेर यहाँ बनाउँछ C12H22O11। यो फर्मुला हामी पहिला कहीँ हेरेको छौँ? विचार गर, हेरेछ कि छैन? र यसको नाम के हो? टाइप गर त हेरौँ अलिकति। सुक्रोज हो। ल, दुई चारजनाको आयो सुक्रोज भनेर, भेरी गुड। ल ल, यहाँ हेरौँ, यहाँ भयो भयो, भेरी गुड। ल, दुई चारजनाको आयो, सुपर। यो जुन कम्पाउन्ड हो सुक्रोज जस्तै फर्मुला भएको छ। अब सेकेन्ड स्टेपको रियाक्सन हो, त्यो के हो एकछिनमा हामी छिनोफानो गर्ने। C12H22O11 H2O, यसलाई माल्टेज भन्ने इन्जाइमले ब्रेकडाउन गरेर C6H12O6 दुईटा मोलिकुल बनाउँछ। यो रियाक्सन हेर त, यसमा हिजो केही भनेको थिएँ, केही मिस्टेक लागिरहेछ यो सेकेन्ड रियाक्सनमा? यो रियाक्सनसँग रिलेटेड केही कुरा हिजो म भनेको थिएँ के गर्नु हुँदैन भनेर। हो, दुई लेख्नु हुँदैन। हो, भेरी गुड।
ल, अब हामी यति यति कुरा दिमागमा राखिसकेको छ भने आज मजाले बुझ्छौँ र हामी कन्फ्युजन पनि हुँदैनौँ र एउटा इम्पोर्टेन्ट कन्फ्युजिङ पार्ट, इन्ट्रान्सको एउटा इम्पोर्टेन्ट कुरा हामी जानिसक्यो भन्ने कुरा भयो। यो जुन बनेको कम्पाउन्ड हो, जसको फर्मुला सुक्रोज जस्तै छ, ओ भेरी गुड रश्मि, सुक्रोज जस्तै छ, तर यो सुक्रोज होइन, यो हो माल्टोज। र यहाँनिर बनेको यो ग्लुकोज हो, ग्लुकोज हो र यसमा दुईटै मलिकुल ग्लुकोज नै हुन्छ, त्यसैले हामी दुई लेख्न पाउँछौँ। भन्दाखेरि यो डाइसाक्राइड हो, यसबाट ब्रेकडाउन गरेपछि दुईटा मोनोसाक्राइड दिन्छ। तर फरक के छ सुक्रोज र माल्टोजमा? सुक्रोजमा एउटा युनिट ग्लुकोज थियो, एउटा युनिट फ्रुक्टोज थियो। माल्टोजमा दुईटै युनिट ग्लुकोज हुन्छ, त्यसैले यो केसमा हामी दुई लेख्न पाउँछौँ। र जब यसको स्ट्रक्चर पढाउँछु मोलिकुल अफ लाइफमा, त्यहाँ झन् आरामले सजिलै हामी बुझ्न सक्छौँ। अब फाइनली C6H12O6लाई हिजो जस्तै जाइमेज भन्ने इन्जाइमले ब्रेकडाउन गरेर अल्कोहल र हाम्रो CO2 gas दिन्छ। यसरी हाम्रो बाइलेन्स भइहाल्छ। यो फर्स्ट स्टेपमा रियाक्सन के भयो भने starch is converted into maltose by diastase enzyme. माल्टोजमा change गर्छ, त्यो सुक्रोज थिएन, फर्मुला एकै जस्तो भए पनि। सेकेन्डमा के हुन्छ? Maltose is converted into glucose by maltase enzyme. यहाँ हेर कस्तो मजाको छ, माल्टोज माल्टेज, ओ र ए को मात्रै फरक छ, त्यो ध्यान दिने हामी। माल्टोज कम्पाउन्ड भइहाल्यो, माल्टेज इन्जाइम भयो। र finally glucose is converted into ethanol by zymase enzyme. यसरी यो केसमा तीन स्टेपमा यो रियाक्सन कम्प्लिट हुन्छ। ल, यसको स्क्रिनसट लिइहाल। भयो स्क्रिनसट 1, 2 and 3। यसरी हाम्रो प्रिपरेसन र म्यानुफ्याक्चरिङको कुराहरू सिद्धियो। अहिलेसम्मको टपिकमा हेर्ने हो भने हामीले एउटा त्यहाँ प्रिपरेसन हाइड्रोलाइसिस अफ इस्टर, त्यसपछि अर्को प्रिपरेसन फ्रम एमाइन र अक्सो प्रोसेस, तिनवटा रियाक्सन एक्स्ट्रा कपीमा यो टपिकबाट भनेको छु। बाँकी म्याक्सिमम हाम्रो पछाडिकै रिपिट थियो र हिजो पनि केही पढेर आऊ हेलो अल्केनबाट भनेको थियो, त्यो के थियो भने फिजिकल प्रोपर्टी। आज फेरि हामी फिजिकल प्रोपर्टी स्टार्ट गर्छौँ अल्कोहलको। फिजिकल प्रोपर्टिज अफ अल्कोहल र फर्स्ट नम्बरमा फिजिकल स्टेट। हुन त फिजिकल स्टेट म सधैँ भन्ने गरेको छु, रट्नु जरुरी छैन, तर जुन कम्पाउन्डको बारेमा यति धेरै रियाक्सन प्रिपरेसनको फेरि केमिकल प्रोपर्टीको रियाक्सनहरू पढ्छौँ, त्यो कस्तो हुन्छ, के हुन्छ, के होला भन्ने कुरा अलिकति आइडिया होस्, त्यसको लागि गरेको। यसरी त अल्कोहल हामी ल्याबोरेटरीमा हेर्न पाउँछौँ, युज गर्न पाउँछौँ। यो फिजिकल प्रोपर्टीमा हेर्दाखेरि लगभग 11 देखि 12 सम्म कार्बन भएको अल्कोहल्सहरू कलरलेस भोलाटाइल लिक्विड हुन्छ। 11 टु 12 सम्म त्यति कार्बन चेन भएको अल्कोहल्सहरू हाम्रो कलरलेस भोलाटाइल लिक्विड हुन्छ। त्यसपछि त्यसमा एउटा सर्टेन स्मेल हुन्छ, स्विट स्मेल, जसलाई हामी भन्छौँ अल्कोहलिक स्मेल। र टेस्टको कुरा गर्दाखेरि यो हुन्छ बर्निङ टेस्ट भनिन्छ। म पहिला पनि पढाउँदाखेरि भनेको थिएँ होला, बर्निङ टेस्ट या कुनै पनि टेस्टको कुनै स्पेसल आफ्नो नाम हुँदैन। हामी आफ्नो हिसाबले कसैलाई अलिकति आइडिया दिने हिसाबले मात्रै त्यो नामहरू दिएको। तर अल्कोहलको बर्निङ टेस्ट भन्नुको मतलब के हो, त्यो तिमी घरमा आफ्नो अनुभव गर्न सक्छौ, किनभने यो मैले जति भने पनि के हो के हो जस्तो नै लाग्ने हो, बुझ्ने कुरा यो होइन। यो हामीले त दिएको, बताएको, कसैलाई इन्ट्र्याक्ट गर्नको लागि जानकारी दिन खोजेको एउटा टर्म मात्रै हो। अब हामी यसको एक्ज्याक्ट प्र्याक्टिकल गर्न के गर्ने भने घरमा मोटरसाइकलबाट अलिकति मोटरसाइकलको माथिको ट्याङ्कीको बिर्को खोल्ने, त्यसमा एउटा धागो या डोरी लगाएर माथि तानेपछि त्यो धागोले, त्यो कपडाले सर्टेन स्मल एमाउन्ट पेट्रोललाई सक गरेको हुन्छ। त्यो चाहिँ ल्याएर जिब्रोमा 2-3 ड्रप हाल्ने। यसरी जिब्रोमा राख्ने बित्तिकै तिमीलाई जस्तो किसिमको फिलिङ हुन्छ, जस्तो स्वाद आउँछ, त्यसैलाई नै बर्निङ टेस्ट भनिन्छ। कलरलेस सर्टेन स्विट स्मेल छ, जसलाई हामी अल्कोहलिक स्मेल भन्छौँ चिन्हलाई, र त्यसपछि बर्निङ टेस्ट हुन्छ। 11-12 भन्दा बढी कार्बन एटम भएको छ भने त्यो कलरलेस, अडरलेस, टेस्टलेस र सोलिड फर्ममा, सफ्ट सोलिड फर्ममा चेन्ज भइदिन्छ। यो कुरा हामी प्र्याक्टिकली हेर्नलाई ग्लिसरिन जो युज गर्छौँ हामी घरमा, ग्लिसरिन होला, त्यो युज गरेको छ भने त्यसबाट हामी थाहा पाइहाल्छौँ। कलरलेस, अडरलेस, टेस्टलेस र हाम्रो सफ्ट सोलिडको फर्ममा एक्जिस्ट गर्छ। यति इन्ट्रोडक्टरी पार्ट लेखौँ पहिला।